नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। 17.01 अङ्कले आज बजार घटेको छ र यसरी घट्दै गर्दाखेरि 5 अर्ब 9 करोडको कारोबार 2787.15 बिन्दुमा पुगेर बजार अडिएको छ। बजार घट्ने क्रम जारी नै छ। आज 46वटा मात्र कम्पनीले कमाउँदै गर्दा 216वटा कम्पनीले गुमाएका छन्, 7वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र यो बिचमा यदि हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङमा केही मोमेन्टम हामी देख्न सक्छौँ। म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्समा केही बढेको हामी पाउन सक्छौँ भने अन्य सबै सेक्टरहरूले गुमाएका छन् भन्ने कुरो देखिन्छ। हिजोसम्म होटल सेक्टर माथि माथि अगाडि बढिरहेको थियो। आजबाट होटल सेक्टरमा पनि तपाईँले फल देख्न सक्नुहुन्छ। होटल सेक्टरको वास्तविक अवस्था टेक्निकल्ली कस्तो छ त्यो हामी आज देखाउनेछौँ तपाईँहरूलाई मेरो सेक्टर एनालाइसिसमा। भने आजको दिनको कुरा गर्नुपर्दा टप गेनरमा PCIL, SIPD, CRBL, MNM F1 र NABBC रहेका छन् भने टप लुजरमा 11%ले SKHEL, त्यसगरी अरू KSBBLD 87, SKHL र GMFBS रहेका छन् टप लुजरहरूमा। टप टर्नओभरमा RSML, SOHL, AKJCL, HFIN र NHPC रहेका छन् भने टप भोल्युममा PRSF, AKJCL, NHPC, रेडी र KBL छ। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने HFIN, SKHL, SOHL, RLEL र SKHL रहेका छन् भन्ने कुरा देखिन्छ। आजको हाम्रो चार्ट एनालाइसिसको क्रममा मेरो फेसबुक पेजमा मैले तपाईँलाई AKJCL को चार्ट सेयर गर्नेछु। AKJCL को अवस्था कस्तो छ त, यसको technical position AI smart world प्रोले के देखाउँछ त्यो चार्ट मैले सेयर गर्नेछु भने त्यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नको लागि मेरो च्यानलमा जान सक्नुहुन्छ, मेसेन्जर च्यानल। मेसेन्जर च्यानलमा गइसकेपछि यहाँ तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ मैले एकुमुलेसन डिस्ट्रिब्युसनहरू हालिरहेको हुन्छु, त्यो सम्बन्धी जानकारी तपाईँले लिन सक्नुहुन्छ भन्दै अहिलेको लागि भिडियो अगाडि बढाउन चाहन्छु। आजको बजारलाई यदि हेर्दै गर्दाखेरि बजारको अवस्था हामीले बुझ्नुपर्ने हुन्छ। सेयर बजार जोखिमको क्षेत्र हो भन्ने कुरा पनि बुझ्नु पर्यो र यहाँ गरेको लगानी जोखिमयुक्त छ। तपाईँ लगानी गर्नु पूर्व आफूले पनि स्टडी गर्नलाई अनुरोध गर्दछु। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न अनुरोध गर्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। नेप्सेको अवस्था, नेप्सेको आजको अवस्थालाई यदि हेर्नुहुन्छ भने बजारको जुन डाउन ट्रेन्ड छ त्यो डाउन ट्रेन्ड पछाडिको अवस्थामा यो ट्रेन्ड लाइनलाई हामीले हेर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइन ब्रेक नगर्दासम्म, योभन्दा तल बस्दै गर्दासम्म बजार चाहिँ अलिकति नेगेटिभ सिनारियो क्रिएट गरिरहेको छ भन्ने कुरा नै देखिन्छ। हिजो बजारले एउटा लो बनायो 2763, त्यो लो पछाडि हिजो बाउन्स ब्याक भएको थियो, आज फेरि तलतिरै कन्टिन्यू दिएको छ। यो एउटा कन्टिन्युस प्याटर्न पनि हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसरी हेर्दाखेरि हिजोको तुलनामा कारोबार आज घटेको छ भन्ने कुरा देखिन्छ। कारोबार हेर्नुहोस् ड्रास्टिकली घटिरहेको अवस्था छ भन्ने कुरा हामीले देख्न सक्छौँ। इन्डिकेटरको कुरा गर्नुपर्दा आजकै दिनसम्म आइपुग्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई अझसम्म पनि छाडिसकेको अवस्था छैन, तर यो साँगुरिँदै गइरहेकोले अब लोवर ब्यान्डतर्फ आउने कोसिस गर्दैछ भन्ने कुरा हामीले बुझ्न परेको छ। स्टोकास्टिक नेगेटिभ क्रसओभरसहित तलतिर आएको छ भन्ने कुरा देखिन्छ भने इन्डिकेटरहरूमै मुभिङ एभरेजभन्दा बजार तल छ, RSI continue तल आइरहेको छ। त्यसै गरी MACDमा हिस्टोग्राम नेगेटिभ एरिया नेगेटिभ क्रसओभरमा बढ्दो क्रममा देखिएको छ। DMI पनि त्यति पोजिटिभ अवस्थामा छैन भन्ने कुरा नै हामीले देख्छौँ। समग्र बजारलाई हेर्नुहुन्छ भने नेप्सेको AI चार्टबाट हेर्दाखेरि जुन यो माथिल्लो ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि त्यो ट्रेन्ड लाइनलाई ब्रेक गर्न सकेको छैन र तलतिर आउँदैछ भन्ने कुरा हो। तलतिर आउँदै गर्दा सपोर्ट लेभल भनेको 2680 आसपासको ट्रेन्ड लाइन नै हो भन्ने कुरा देखाउँछ। यदि यो 2780को लेभलको सपोर्टलाई भत्काउँछ भने बजार तलतिर आउँछ भन्ने कुरा यसले देखाउन खोजेको छ है त। यो चाहिँ नेप्सेको AI smart world प्रोको चार्ट हो। तपाईँ यस्तै चार्टहरू हेर्न चाहनुहुन्छ भने यसमा लगइन गर्न सक्नुहुन्छ, मेरो भिडियोको डिस्क्रिप्सनमा छ। साथै तपाईँले त्यहाँ गएर NB Thapa promo code use गर्न सक्नुहुन्छ है त। यो नेप्सेको अवस्था। अब नेक्स्ट पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्नेछौँ। त्योभन्दा पहिला यदि सस्तो, राम्रो, भरपर्दो हवाई टिकटको खोजी तपाईँले गर्नुभएको हो भने हामीलाई सम्झन सक्नुहुन्छ भन्ने जानकारी मैले हरेक दिन दिन्छु। साथसाथै तपाईँलाई नेपालभरि जहाँसुकै जानको लागि भेहिकल रेन्टल सर्भिस चाहिन्छ भने त्यो पनि हामीलाई सम्झन सक्नुहुन्छ है त। बिहा तथा शुभ कार्यको लागि साथै अन्य प्रयोजनका लागि तपाईँले हामीसँग भेहिकल रेन्टमा लिन सक्नुहुन्छ।
कुरा गरौँ सेक्टर एनालाइसिसको। सेक्टरमा आजको सेक्टर छ होटल। लगातार बढी नै रहेको सेक्टर हो। नयाँ आइपिओ पछाडि बजार माथि माथि गइरहेको केसमा हिजो एउटा सेलिङ आएको थियो, त्यस पछाडि त्यो सेलिङ पछाडि आज पनि बजार रातै भएको छ, हिजोको लो आसपास नै छ। यदि यो कालो लाइन जुन छ यसलाई भोलिको दिनमा रिटेस्ट गर्न गयो भने एउटा राम्रो सेलिङ अपर्च्युनिटी हुनसक्छ होटलमा भन्ने कुरा यसले देखाउन खोजेको छ। त्यसलाई तपाईँ विचार गर्न सक्नुहुन्छ। अहिलेको लागि टप बनाएर तलतिर झरेको अवस्था हो भन्ने कुरा देखिन्छ भने होटल सेक्टरमा हामीले यदि हेर्नुहुन्छ भने आजको दिनसम्म आइपुग्दाखेरि मुभिङ एभरेजभन्दा तल आइसकेको अवस्था छ होटल सेक्टर। त्यसै गरी आरएसआई 60बाट तलतिर, एमसिडीमा हिस्टोग्राम घट्दो क्रममा देखेको छ, डिएमआईबाट एडिएक्स बिस्तारै तलतिर लाग्ने कोसिस, प्लस डिआई अलि तलतिर, माइनस डिआई सिधा गइरहेको छ भन्ने कुरा देखिन्छ। इन्डिकेटरहरूमै अर्को इन्डिकेटरमा मुभिङ एभरेज सरी स्टोकास्टिक तलतिर झर्न थालेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपासमा सुपर ट्रेन्डको पनि सपोर्ट छ, त्यो सपोर्ट एरियामा सपोर्ट लिएर माथि जान्छ अथवा जाएन त्यो पनि हेर्न बाँकी छ। भनेपछि अहिलेसम्मको एक्सपेक्टेड फल चाहिँ यो एरिया 7850सम्मको एरिया चाहिँ फल हुन सक्छ कि भन्ने एउटा अनुमान चाहिँ देखाएको छ है त। यो नेप्सेको र होटलको अवस्थाबारे जानकारी गराइसकेपछि आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। अहिलेको लागि बिदाउन चाहन्छु। हस्त नमस्ते।